ल आज चाहिँ हामी परेवा उडाउन हिँड्यो है साथी हो। हाम्रो यो भाइको भाकल थियो, एक वर्ष अगाडि गरेको भाकल, अनि आज चाहिँ पुरा गर्नु पर्यो भनेर परेवा बोकेर जाँदै हो। सास बढेर उकालोमा बल्लसम्म बाटो आयो। अगाडि अगाडि हाम्रो बुवा जाँदै हुनुहुन्छ, पछाडि पछाडि भाइ, भाइको पछाडि चाहिँ म। सास बढेर सास जाँदा बाह्र पोखरीको शिरमा जानु लागेको है साथीहरू। हजुरहरूको पनि मनोकामना पुरा होस्, हजुरहरूको लागि पनि म भगवान्सँग एकदम राम्रो होस् भनेर प्रार्थना गरेर आउनेछु। सबैको जय जय होस्। यो हिँड्न पनि बानी रहेछ कि साथीहरू, धेरै वर्ष भयो नहिँडेको, गाउँ छोडेको पनि धेरै भयो। त्यही भएर यो हिँड्न बानी नभएपछि सुवा सुवा सास चाहिँ एकदम ठुलो ठुलो आउने रहेछ। यो जङ्गल त पुरै हामी घाँस गोठाला गरेको जङ्गल हो नि, के गर्नु अहिले यता आउन पनि धौ धौ हुन्छ। हामी पुग्न लागेको अवस्था हो। यसलाई चाहिँ बाह्र पोखरीको शिर भन्छ। यो रमिते डाँडा हो। यो चाहिँ हामी त्यहीँबाट परेवा उडाउने हो। हिमाल देखिन्थ्यो उता पर डाँडातिर, तर आज हुस्सो लागेको छ, त्यही भएर हिमाल चाहिँ देखाउन सकिनँ मेरो साथीहरूलाई। त हिमाल देखिरहेको छ अलिअलि, हेर्नु त है, पर देखिरहेछ। यहाँबाट धेरै देखिने हो नि हिमाल, तर आज मौसम अलिक हुस्सो लागेको अवस्था छ। लाली गुराँसको बोटहरू हेर्नुहोला, तल बाह्र पोखरी ल हेर्नु है, बाह्र पोखरीले सबैको रक्षा गरून्। हाम्रो बुवा र भाइ चाहिँ पुगिसक्नुभयो, म चाहिँ पछाडि नै छु। यो पाखा चाहिँ पुरै लाली गुराँस पुग्यो होइन त अब।
स्टार्ट गर्नु।
चप्पल जुत्ता खोल्नुपर्छ नि भाइ। यो चाहिँ पुरै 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 लाली गुराँस घारी हो।
गाडी
यो चाहिँ लाली गुराँस फुलेको बेला चाहिँ एकदम रमाइलो हुन्छ। यहाँदेखि तलतिर चाहिँ पुरै भिड छ कि, यस्तो अप्ठ्यारो बाटो छ।
खोइ त लु।
लु पऱ्यो अर्कै।
ए हात पखाल।
ए
को भाइ पछाडि?
खोइ खोइ त्यहाँ एउटा के कुद्दैछ स्याल जस्तो।
अनि ऊ भन्छस् त ठ्याम्म दिन्छु। यस्तो चाहिँ यता माथि चाहिँ पहरा,
तल पनि हुन थाल्यो पोखरीमा पनि।
ठ्याक्कै पूजा गर्ने टाइममा आइएछ क्या।
ओके पापै सौदिसी त्यो सिन्दुर सौदो पाइ।
फुल पनि यता पनि चढा न भाइ।
ए
यो त लानुपर्छ यो।
के
आँटेको पाकेको सबै पुरा होस्, रक्षा गरून् भगवान्ले।
फुल लगाऊ त्यहाँ
अप्ठ्यारो पर्दा
यता सहारा दिनु।
अप्ठ्यारो पर्दा सहारा दिनु।
अनि मेरो भाकल यहीँ नै दिँदै अक्षता परेवालाई लगाऊ। अनि
परेवा निकाल न, अनि परेवालाई यसो पानीले खुट्टाहरू पखाल्नु।
यो पहिला यो वल्लो र पल्लोमा चल्छ।
हो
कहाँ बुवा तल?
उयो माथि पोखरी हाम्रो बारी छ नि, त्यसको माथि टुम्केलोमा, त्यो डुम्केलो छ नि एक ठाउँ हो, त्यहाँ पुर्खे पार त्यहाँ निस्कन्छ,
ए अँ अँ उहाँ पर
ए
मरिसक्यो त।
मर्दैन
मर्दैन, यो सल्किन्छ।
परेवा निकाल न भाइ पहिला,
पहिला ठुल्ठुलो छ क्या हो?
उडेर जान्छ है भुर्रुरु, पानी उयो गर्न नपाइकन
हो ए उडुवा पो रहेछ त।
हो।
उडिजाला। दह्रो पक्ड।
खतर
हिजो नै मैले छोडी पठाएँ, बल्ल बल्ल पक्रेँ।
एकापट्टि टाउको गर न।
उडेको जाने भयो।
अक्षता अब मैले लगाइदिनु पऱ्यो होला
होइन सुरुमा पानी उ गरिदिनु न बुवा,
खै तपाईँले लगाइदिनु त पानी हुन्छ त
अलि अलि अलि।
हात खुट्टातिर पनि।
खुट्टातिर।
ल
यता पनि उता काकी।
भयो। ल है, जल दिँदैछौँ है हामीले तारा पोखरीज्यूलाई।
ल है।
पछि त उ गर्नु, त्यो अबिरहरू लगाइदिनु।
अबिर यता छ।
भयो। ल चाहिँ एकदम हाँकेको टाकेको पुऱ्याइदिनु मेरो नानीहरूको।
टाढो जाओस् है भाइ,
त्यो त राखिदेऊ न फुर्र जाओ हो,
होइन उडोस् क्या बुवा।
ल उडाइदिउँ।
अँ
जान्छ कि जाँदैन हेरौँ।
गयो, कता गयो? ऊ उहाँ पो गयो। एउटा उहाँ बस्यो, एउटा उता, एउटा चाहिँ यहाँ बसेछ।
ल
ल हाम्रो पूजा पनि सकियो।
भयो, ल ल ल जुत्ता लगा।
ल।